नमस्ते। आज चाहिँ म फेसबुकको सानो टिप्सबारे जानकारी ल्याउँदैछु। फेसबुक कहिलेकाहीँ खोल्ने अथवा भर्खर खोलेको अनि फेसबुकबारे धेरै ज्ञान नभएको अनि फेसबुक खोलेपछि जसलाई पनि साथी गर्न मन लाग्छ, फ्रेन्ड रिक्वेस्ट पठायो, कहिलेकाहीँ आकल झुकल चलाउनेहरूले अथवा थाहा पाइन्छ नि भेट्दाखेरि पनि यो मान्छेले लाइक हान्न जान्दैन, कमेन्ट हान्न जान्दैन, ए बेकारमा फेसबुक खोलेको छ भन्छ। तर उसको लागि त खोल्नु ठुलो कुरो हो, हेर्नु झन् ठुलो कुरो हो, उसको फेसबुकमा जानकारी आउनु झन् महत्त्वपूर्ण कुरो हो। त्यो मान्छेहरूलाई मध्यनजर राखेर यहाँ यो भिडियो बनाउँदैछु। अब लाइक के अरे कमेन्ट के अरे रिक्वेस्ट पठायो, एक्सेप्ट गर्दैन अनि समस्या भएन। त्यस कारणले गर्दा भर्खर भर्खर फेसबुक खोल्नुभएको, फेसबुक खोले पनि धेरै चलाउन नजान्नु भएको र भित्री मनबाट पनि धेरै साथी गर्न मन नलागेकोहरूलाई एउटा सानो टिप्स छ। तपाईहरुलाई जो जो व्यक्तिको सँग तपाई लिङ्क हुन मन लाग्दछ तिनीहरूलाई तपाईले फ्रेन्ड रिक्वेस्ट पठाउने हो होइन कि तिनीहरूलाई फलोइङ गर्नुहोस्। अनि कतिपय फेसबुक लाइक पेजहरूमा फ्रेन्ड रिक्वेस्ट पठाउनै पर्दैन, तपाईले उसको वालमा गएर लाइक अथवा फलोइङमा ट्याच्च अठाइदियो भने उसको समाचार तपाई कहाँ सरर आइपुग्दछ। जस्तै सिम्पल कुरा, गण्डकी छड्के टिभी भयो, सिधा कुरा रवि लामिछानेको फेसबुक लाइक पेज भयो, त्यहाँ गएर तपाईँले ट्याच्च अठाइदिने हो, अटोमेटिक साथी हुन्छ। तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाउनै पर्दैन, त्यहाँबाट पठाउने सामग्रीहरू सबैका तपाईँका आउँदछ। त्यसै गरी युट्युबमा पनि तपाईँले ट्याक्क सब्सक्राइबमा अठाइदियो भने बेल आइकनमा दबा पनि भन्दैन, आवश्यकता पनि पर्दैन, ट्याक्क सब्सक्राइब गरिदियो भने तपाईँको त्यो युट्युबले के के दिने भिडियोहरू सामग्रीहरू तपाईँहरूको आउँदछ। कुरो बुझ्नुभयो नि। आफ्नो नजिककोले त तपाईँलाई एक्सेप्ट गरिहाल्छन्, एक्सेप्ट नगर्ने खालकाहरू हुन्छन् धेरै पाए। मै पनि एक्सेप्ट गर्दैन, जो पाए त्यसलाई एक्सेप्ट गरेर के गर्ने, ए हेर्दा हेर्दा गाह्रो हुन्छ। अनि भर्खर सिकारुहरूले जे पाए त्यही हाल्छ, अनि त्यसको एक्सेप्ट गर्यो भने त्यसको साथीका फेरि आफ्नो नाम जान्छ, त्यसले पनि पठाउँछ। अनि एक्सेप्ट गऱ्यो भने ए ठुलो पल्टेको रिसाएको भन्छ, बरु सुरुमै बन्द गरिदियो भने त्यहाँबाट अरू आउनेहरूलाई पनि बन्द हुन्छ। ओके, आजको फेसबुक टिप्सबारे भिडियो यहीँ अन्त गर्न चाहन्छु। Bye bye, thank you.